हरेकको जिन्दगीमा एउटा सपना हुन्छ, जुन सपना पुरा गर्ने आशामा मानिस बाँचिरहेको हुन्छ, चाहे त्यो जस्तोसुकै होस्। कसैको जिन्दगीमा वर्ल्ड टुर गर्ने सपना होला त कसैको सपना होला कि मेरो एउटा सानो घर होस् जसमा मेरो परिवार होस्, खुसीको साथ जीवन बिताएको होस्, तर मेरो आफ्नै घर होस्। कसैको सपना सानोतिनो बिजनेस होस् जहाँ मेरो टिम होस्, क्याबिनमा बसेर म टिमलाई गाइड गर्दै राम्रो बिजनेस गर्दै हुँदो हुँ त आनन्द आउँथ्यो। अरे जे पनि सपना छ तपाईँको, त्यसलाई याद गर्ने कोसिस गर्नुहोस् र कल्पना गर्नुहोस् कि तपाईँ वर्ल्ड टुर गर्दा गर्दै स्विजरल्यान्डमा हुनुहुन्छ। कल्पना गर्नुहोस् तपाईँ आफ्नो घरमा आफ्नो परिवारको साथमा खेल्दै हुनुहुन्छ। कल्पना गर्नुहोस् तपाईँ आफ्नो बिजनेस गर्दै हुनुहुन्छ। विश्वासका साथ भन्छु कि यदि यही कुरालाई तपाईँले आफ्नो दैनिक जीवनमा अपनाउनु भयो र आफ्नो सपना र उद्देश्यप्रति तल्लीन भएर लाग्नुभयो भने सफलता सम्भव छ। जिन्दगी जिउनको असली मजा त केही गर्नेहरूले लिइरहेका हुन्छन्, बाँकी त सब मर्ने दिन कहिले आउला भनेर मर्ने दिनको प्रतीक्षा गरिरहेका छन्। अब 20 वर्ष बाँकी छ, अब 10 वर्ष बाँकी छ, अब 5 वर्ष बाँकी छ, अब 5 दिन बाँकी छ। अरे कहिले लिने हो जिन्दगीको मजा जब अन्तिम दिन हुन्छ? अरे जिन्दगी जिउनको लागि हो, जिउँदो लास भएर बाँच्नको लागि होइन। अरे खुसी लाग्छ तपाईँको त केही सपना छ, दुःख त त्यति बेला लाग्छ जब कसैलाई जिन्दगी र लक्ष्यको कुरा गर्दा पहाडले थिचे जस्तो महसुस गर्छन्। अरे तपाईँको जीवन कस्तो बनाउने त्यो तपाईँको जिम्मेवारी हो। अरे यसले गर्दा भएन, उसले गर्दा भएन, मेरो देश ठिक छैन, मेरो देशका नेता ठिक छैनन्, मेरा साथी ठिक छैनन्, यहाँसम्म कि मेरो परिवार ठिक छैन, मेरो बाबा ठिक छैनन्, मेरो आमा ठिक छैनन्। के कहिले सोच्नु भएको छ मेरो सोच पो ठिक छैन कि? अरे एउटा यस्तो काम गर्नुहोस् जुन काम गर्दा तपाईँको मन खुसी हुन्छ। पत्ता लगाउनुहोस् कि तपाईँले चाहेको काम के हो, तपाईँको मनले रोजेको काम के हो। पत्ता लगाउनुहोस् कि तपाईँको सपना, तपाईँको जीवनको लक्ष्य र उद्देश्य पुरा गर्न सक्ने काम के छ। अनि त्यही काम सम्बन्धी ज्ञान लिनुहोस् र निरन्तर फोकस गर्नुहोस् आफ्नो लक्ष्य र सपनाप्रति। तपाईँलाई सफल बनाउने काम के हो, तपाईँले गर्न सक्ने र तपाईँको खुसी मिल्ने काम के हो, के काम गर्दा तपाईँको जिन्दगीको लक्ष्य पुरा हुन्छ। यी प्रश्नहरू अरू कसैलाई होइन, आफूले आफैसँग गर्नुहोस् र उत्तर पत्ता लगाउनुहोस्। अनि त्यही उत्तरलाई हरेक दिन स्मरण गर्दै आफ्नो उद्देश्यमा तल्लीन भएर काम गर्नुहोस्। तपाईँको सोच, तपाईँको शक्ति, तपाईँको इच्छा, तपाईँको खुसी, तपाईँको लक्ष्य, यी सब कुराहरू केवल तपाईँलाई मात्र राम्रोसँग थाहा छ। विश्वास गर्नुहोस्, तपाईँ सक्नुहुन्छ। तपाईँलाई राम्रोसँग बुझ्ने कुनै व्यक्ति छ भने त्यो तपाईँ स्वयं नै हो। त्यसैले आफूले आफैलाई चिन्नुहोस्। यदि आफूलाई दुनियाँ सामु चिनाउन चाहनुहुन्छ भने यो दुनियाँमा 90% मानिसहरू सुतिरहेका छन् जो आफ्नो सपनाको, आफ्नो लक्ष्यको केही मतलब गर्दैनन् र 10% मानिसहरू छन् जो आफ्नो लक्ष्यप्रति कडा मेहनत गर्छन् र सफल व्यक्तिको रूपमा चिनिन्छन्। यदि तपाईँ पनि त्यो 10% मध्ये पर्न चाहनुहुन्छ र सफल बन्न चाहनुहुन्छ भने उठ्नै पर्छ, जाग्नै पर्छ। अरे हरेक दिन एउटा कुराको बारेमा सोचेर हेर्नुहोस्, हरेक दिन आफ्नो सपना स्मरण गर्नुहोस् जसले तपाईँको सपनालाई नै तपाईँको जीवनमा साँचो भइदिन बाध्य गराउँछ। राम्रो काम गर्नुहोस्, दुनियाँलाई तपाईँले आफूले चिनाउनै पर्दैन, यो दुनियाँ तपाईँलाई खोज्दै आउँछ। असफल मान्छेहरू भन्ने गर्छन् कि अरे एक दिन मर्नु छ भने यो सब गर्ने के का लागि? अनि सफल मानिसहरू भन्ने गर्छन् कि अरे एक दिन मर्नु नै छ त बाँचुन्जेल त केही गरौँ। अब मनन गर्नुहोस्, तपाईँ कुन वर्गमा पर्नुहुन्छ, कुन वर्गमा पर्न चाहनुहुन्छ? केही गरेर आफ्नो नाम दुनियाँमा चिनाउने या जन्म्यो कहिले मर्यो कहिले थाहा नहुने गरी जिन्दगी सकाउने निर्णय तपाईँको हातमा छ। आशा छ यो भिडियोले तपाईँको जीवनमा सकारात्मक ऊर्जा भर्नेछ। यस्तै खाले मोटिभेसनल भिडियो हेर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। सफलताको अग्रिम शुभकामना। धन्यवाद।